नमस्कार, ओपी स्टुडियोको 5 प्रसंग एक विश्लेषणमा यहाँलाई हार्दिक स्वागत छ। सुरु गरौँ आजका प्रमुख प्रसंगहरूबाट। आज 12औं राष्ट्रिय पोसाक तथा टोपी दिवस, अंग्रेजी नयाँ वर्ष 2025 पनि आजैबाट सुरुवात भएको छ। टोपी दिवसका अवसरमा जागरुक युवा अभियान नेपालको आयोजनामा नेपाली टोपी हाम्रो पहिचान भन्ने नाराका साथ आज यो टोपी दिवस देशभर मनाइँदैछ। नेपाली पहिचानका रूपमा रहेको दौरा सुरुवाल, टोपी र गुन्यु चोलोलाई युवामाझ स्थापित गर्न राष्ट्रिय पोसाक एवं टोपी दिवस मनाउन थालिएको हो। दिवसका अवसरमा धेरैले राष्ट्रिय पोसाक लगाएको तस्बिरहरू सामाजिक सञ्जालमा पोस्ट गरिरहेका छन् भने सार्वजनिक यातायात र सडकमा समेत राष्ट्रिय पोसाक लगाएर हिँड्नेहरू बग्रेल्ती भेटिन थालेका छन्। सरकारले पुस अन्तिम साता प्रतिनिधि सभाको बैठक आह्वान गर्ने तयारी गरेको छ। संसदको हिउँदे अधिवेशनका रूपमा लिइने यो अधिवेशन पुस 25 देखि 29 का बीचमा बोलाउने तयारी भइरहेको सरकारका एक मन्त्रीको दाबी छ। सरकार लामो समयदेखि अधिवेशनविहीन हुँदा थुप्रै विधेयकहरू अलपत्र परेर बसेको छ भने कर्मचारीहरूले अत्यन्तै महत्त्वका साथ हेरिरहेको निजामती सेवा विधेयक पनि यो अधिवेशनबाट पारित गर्ने तयारी छ। अधिवेशनका विषयलाई लिएर सत्तारूढ दलहरूबीच छलफल चलिरहेको पनि ती मन्त्रीको दाबी छ। सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र संगठित अपराधको मुद्दा खेपिरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेको पक्षमा बहस गर्न 22 जना भन्दा बढी कानुन व्यवसायीहरूले नाम टिपाएका छन्। कास्की जिल्ला अदालतमा देशकै सबैभन्दा कान्छा न्यायाधीश नीतिश राईको इजलासमा रवि लामिछाने सहित सहकारी ठगी अभियोग लागेका अभियुक्तहरूको बारेमा थुनचेक बहस सुरु भएको छ। हिजोबाट सुरु भएको थुनचेक बहसमा इजलासभित्रै पीडक भनिएकाहरूको रुवाबासीका कारण कार्यालय समय अगावै स्थगित भए पनि आजबाट पुनः थुनचेकको बहस सुरुवात भएको हो। रविको पक्षमा वरिष्ठ अधिवक्ता सुशील कुमार पन्त, डाक्टर नारायण घिमिरे, हरि सुवेदी, रोहित बास्तोला, डाक्टर नारायण दत्त कणेल, सुदिज्ञ पन्त लगायतले बहस गर्नका लागि वकालतनामा दर्ता गराएको जिल्ला अदालत कास्कीको भनाइ छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र निकटको विद्यार्थी संगठन र 5 विद्यार्थी संगठनहरूले त्रिभुवन विश्वविद्यालयको रेक्टरको कार्यालयमा धरना दिएका छन्। उनीहरूले आजबाट रेक्टरको कार्यकक्षमा पुगेर धरना सुरु गरेका छन्। मेरिटोक्रेसीको आधारमा क्याम्पसका विभागीय प्रमुखहरू बिना शर्त नियुक्ति गर्नुपर्ने, डाक्टर पुष्कर रैखोला नेतृत्वको छानबिन समितिको प्रतिवेदनले समकक्षता दिने भनी गरिएको निर्णय कार्यान्वयन हुनुपर्ने र दोषीलाई तत्काल कारबाही गर्नुपर्ने लगायतका 5 विद्यार्थी संगठनको माग छ। नवलपरासीको बर्दाघाट सुस्ता पूर्वको विनय त्रिवेणी गाउँपालिकाले गाउँपालिकाभित्रै जैविक मल उत्पादन सुरुवात गरेको जनाएको छ। वनमा खेर गएको पात पतिङ्गरबाट जैविक मल उत्पादन गरी बिक्री वितरण समेत सुरुवात गरिसकेको गाउँपालिकाका अध्यक्ष घनश्याम गिरी बताउँछन्। उनका अनुसार गाउँपालिकाभित्रका स्थानीयलाई 20 रुपैयाँ र गाउँपालिका बाहिरका बासिन्दालाई 25 रुपैयाँ प्रति केजीमा यो जैविक मल बिक्री वितरण थालिएको छ। विनय जैविक मल उत्पादन उद्योग सञ्चालन गरी स्याउला घाँसपातको प्रयोगबाट जैविक मल उत्पादन गरिएको उनको भनाइ छ। विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 1 दुम्कीबासमा रहेको विनय सामुदायिक वन उपभोक्ता समूहमा आबद्धहरू अहिले यो उद्योगमा जैविक मल बनाउन लागि परेका छन्। यसका लागि गाउँपालिकाको अग्रसरतामा 80 जना भन्दा बढी जनशक्ति पात पतिङ्गर सङ्कलन गर्ने र मल बनाउने कार्यमा प्रत्यक्ष रूपमा संलग्न भइरहेको गाउँपालिकाले जनाएको छ। अब पालो आजको विश्लेषणको। आजको विश्लेषणमा हामीले स्थानीय तहहरूलाई विकास आयोजनामा मौजुदा कानुन, संविधान र कार्यविधिहरूले के कस्ता अधिकार दिएका छन्, के उनीहरूलाई दिएका अधिकारहरू पर्याप्त छन् भन्ने विषयमा चर्चा गर्दैछौँ। स्थानीय तहहरूले सधैँ भन्ने गर्छन्, सङ्घले हामीलाई संविधान र कानुनले दिएको अधिकार समेत दिन कन्जुस्याइँ गरेको छ। तर सरकारले नै तयार पारेको एउटा कार्यविधिका अनुसार स्थानीय तहहरूलाई रक्षा र परराष्ट्र बाहेकका विकास आयोजना सम्बन्धी 93वटा अधिकार र काम कर्तव्यहरू तोकिएको छ र यी सबै कामहरू स्थानीय तह मार्फत अहिले जारी छन्। संविधानले संघीय सरकारलाई नीति निर्माण, नियमनका साथै ठूला र बृहत प्रभाव पार्ने आयोजनाको तर्जुमा र कार्यान्वयन गर्ने जिम्मेवारी दिएको छ। प्रदेशलाई विकास निर्माणको प्रमुख तहका रूपमा अधिकार दिएको छ भने स्थानीय तहलाई सेवा प्रवाहको पहिलो बिन्दुका रूपमा तोकेको छ। संविधानले स्थानीय सरकारलाई सेवा प्रवाहको पहिलो बिन्दुका रूपमा कल्पना गरे पनि संविधान अनुसार बनेका संरचनाहरूले स्थानीय सरकारलाई विकास र आयोजनाका विभिन्न चरणहरूमा पनि महत्त्वपूर्ण जिम्मेवारी दिँदै आएको देखिन्छ। संघीय मन्त्रालयका लागि बाँडफाँड भएको विकास र आयोजना सम्पन्न गर्न अधिकार स्थानीय तहसम्म नै लैजाने गरी भएको व्यवस्थाका कारण स्थानीय सरकारले गृह र रक्षा मामला बाहेक 93 प्रकारका विकास आयोजना सम्पन्न गर्ने जिम्मेवारी पाएका हुन्। संघीय सरकारले बनाएको संघ, प्रदेश र स्थानीय तहको कार्य जिम्मेवारीमा पर्ने विकास कार्यक्रम तथा आयोजनाको वर्गीकरण तथा बाँडफाँड सम्बन्धी मापदण्डमा 93 प्रकारका जिम्मेवारीहरू स्थानीय तहले पाएको देखिन्छ। जस अनुसार शासकीय व्यवस्था र सुशासनतर्फ स्थानीय तहले स्थानीय सुशासन र सेवा प्रवाहको अधिकार पाएको देखिन्छ। अर्थतर्फ भने उद्यमशीलता, व्यावसायिक सिप, घरेलु साना उद्योग प्रवर्धन र विकास, बजार अनुगमन, उपभोक्ता हकहितका विषयमा जनचेतना जगाउने लगायतका अधिकार स्थानीय तहकोमा परेका छन्। ऊर्जा र जलस्रोत तथा सिँचाइतर्फ मात्र होइन, कानुन, न्याय र संसदीय मामिला मन्त्रालय अन्तर्गतका जिम्मेवारीहरू पनि स्थानीय तहले थुप्रै पाएको देखिन्छ। कृषि तथा पशुपन्छी विकासतर्फ भने स्थानीय तहका लागि साह्रै धेरै अधिकारहरू दिएको देखिन्छ। यद्यपि यी अधिकारको कार्यान्वयनमा भने स्थानीय तहहरू त्यति धेरै अग्रसर नभइरहेको जस्तो वर्तमान अवस्थाले देखाइरहेको छ। खानेपानीतर्फ होस् या गृहतर्फ, प्रहरी परिचालन गर्नेतर्फ होस् या भौतिक पूर्वाधार र यातायाततर्फ, सबै क्षेत्रमा स्थानीय तहले प्रशस्त अधिकारहरू पाएका छन्। वन तथा वातावरणतर्फ भने सामुदायिक, ग्रामीण तथा सहरी, धार्मिक, कबिलती वनको संरक्षण, उपयोग र नियमन, जडीबुटी तथा अन्य काष्ठ वन पैदावार सम्बन्धी सर्वेक्षण, उत्पादन, सङ्कलन, प्रशोधन र बजार व्यवस्थापन सम्मका कामहरू स्थानीय तहको क्षेत्राधिकारभित्र पर्छन्। भू तथा जलाधार संरक्षणको क्षेत्रमा समेत स्थानीय तहहरूले थुप्रै अधिकार प्राप्त गर्दा वन, शिक्षा, विज्ञान प्रविधि लगायतका केन्द्रीय मन्त्रालय र निकायहरू मातहतका सबै काम अधिकारहरू कुनै न कुनै रूपमा स्थानीय तहले प्रयोग गरेकै देखिन्छन्। यी 93वटा आफ्ना अधिकारको प्रभावकारी कार्यान्वयन गर्ने हो भने स्थानीय तहहरू थप सबल र सक्षम बन्ने देखिन्छ। तर हाम्रा जनप्रतिनिधिहरू कुनै न कुनै बहानामा यी अधिकारहरूको प्रयोगमा अहिलेसम्म चुकिरहेका देखिन्छन्। आशा गरौँ भोलिका दिनमा हाम्रा जनप्रतिनिधि र स्थानीय स्तरमा कार्यरत कर्मचारी तन्त्रले यी 93वटा अधिकारको सही सदुपयोग गर्दै देशलाई समृद्ध नेपाल र सुखी नेपालीको बाटोमा अगाडि बढाउन मद्दत गर्नेछन्। आजको विश्लेषण यति नै। नमस्कार।